ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्ण भक्त एवं भगवानहरू, तपाईहरूको निमित्त जुन श्रावणको महिनाभरि नै के कस्तो रहने गर्दछ त तुला राशि भएका व्यक्तिहरूको निमित्त। तुला राशिलाई यस्तो राशि भनेर भनिन्छ जुन धर्मको तराजुलाई काँटालाई लिएर बसेको जुन राशि जुन रहेको छ, जुन चर स्वभावले पूर्ण भएको र अग्नि तत्त्वले पूर्णता प्राप्त भएको एउटा विवेकशील एउटा शक्तिशाली राशि भनेर तुला राशिलाई पनि लिने गरिन्छ। र विश्वहरूमा जुन आफ्नो प्रसिद्धि सम्मान र आफूमा भएको जुन व्यक्तिहरूलाई प्रभुत्व जमाउन सक्ने राशि भनेर पनि शुक्र अथवा तुला राशिलाई पनि लिने गरिन्छ। तुला राशिको स्वामी भने शुक्र ग्रहलाई भनिन्छ। शुक्र ग्रह भनेको भौतिक सम्पत्तिसँग जोडिएको ग्रह हो, भौतिक सुखसँग जोडिएको हो र हर मनोइच्छा र मनोकांक्षाहरूसँग जोडिएको विषय हो। त्यसैले गर्दा यस्ता मनोइच्छा मनोकामनाहरू र सम्पूर्ण सुख सम्पत्ति सहित र वैभवले युक्त भइरहेको तुला राशिका निमित्त के कस्तो रहेको छ त श्रावणको महिनामा, के कस्तो लाभ, के कस्तो हानि, कस्तो क्षेत्रहरूबाट सफल बन्ने, के कस्तो रहेको छ त यो विषयहरू प्रस्तुति भने आजको यो विषय वस्तुहरू आजको यो प्रस्तुतिहरूमा तपाईहरूको निमित्त राखिनेछ। कुन क्षेत्रहरू राम्रो रहेको छ र त यदि तुला राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने तपाईले यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म अवश्यमै हेर्नुहोला। हो, म पनि के कस्ता खुबी रहेछन् त भन्ने कुराहरू अवश्यमै तपाईहरूलाई पनि ज्ञात होस्। आफूमा भएको ऊर्जालाई सही ठाउँहरूमा प्रयोग गर्न सक्ने खालका व्यक्तिहरू रहने गर्दैनन्। धेरै विद्या छ, विद्यालाई राम्रो ठाउँहरूमा लिएर लगाउन सक्दैनन् र भएको धनहरूलाई पनि सही ठाउँहरूमा प्रयोग गर्न सक्दैनन्। धनलाई आफूले चलाउने होइन र धनले उनी व्यक्तिहरूलाई चलाइरहेको हुन्छ। तुला राशि भएका व्यक्तिहरूको निमित्त धेरै बुद्धिमान हुने गर्दछन्, धेरै चतुर हुने गर्दछन्। यी धेरै बुद्धिमान र धेरै चतुर भए तापनि श्रावणको महिनाभरि के कस्तो रहने गर्दछ त विचार गरौँ। तुला राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ त मासिक राशिफलतिरबाट नै। यदि तपाईँ आद्यन्त ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथै एक भिडियोलाई लाइक पनि नगर्नुहोला र लाइक पनि गर्नुहोला र साथसाथै तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि अवश्य गर्न नभुल्नुहोला। मित्रवर्गहरू, अब हामी प्रस्तुतितिर नै जाउँ। तुला राशि भएका व्यक्तिहरूको निमित्त, तुला राशि भएका व्यक्तिहरूको निमित्त जुन लग्नको स्वामी जुन शुक्र अथवा तपाईँको जुन तुला राशि भएका व्यक्तिहरूको निमित्त सूर्यनारायणको गोचर कुन स्थानमा छ सबैभन्दा पहिले हामीले विचार गर्नुपर्ने हुन्छ। जुन कर्म स्थानमा गएर बसेको छ, जुन राज्य स्थानमा गएर बसेको छ, जसले सम्मान स्थानमा गएर बसेको छ, अवश्यमै राज्य सुख अवश्यमै तपाईँलाई प्राप्ति हुनेछ यो समयमा। र तपाईँको कर्म भने अच्छा अथवा राम्रो रहनेछ। जुन सोच्दै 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 तपाईँले धेरै समय व्यतीत गर्नुभयो, पुग्न सक्नुभएको थिएन भने त्यो खुट्किला पनि अवश्यमै पार गर्ने योगहरू पनि बनेको छ मित्रवर्गहरू तपाईँहरूको निमित्त। किनकि जुन राज्य क्षेत्रहरूमा कर्म स्थानहरूमा गएर बस्नु भनेको सानोतिनो मानिँदैन। जब त्यसले सुख पनि अवश्यमै प्रदान गर्ने गर्दछ। साथमा शुक्र पनि ग्रह गएर बसेको छ र भौतिक अथवा धन सम्पत्तिहरू प्राप्ति गर्ने महिनाको रूपमा पनि लिन सकिन्छ यदि यो धनकी देवी लक्ष्मी प्रसन्न हुनुहुन्छ भने। यदि धनकी देवी लक्ष्मी प्रसन्न हुनु हुँदैन भने अवश्यमै जीवनहरूमा कंगाल भन्दा अरू केही पनि बन्ने योगहरू पनि बन्दैन तपाईँहरूको निमित्त, जुन तुला राशि भएका व्यक्तिहरूको निमित्त श्रावणको महिना। ल, अब यो कुरा सूर्यनारायणको परिभ्रमण अथवा सूर्यनारायणको फल बताइसकेपछि अन्य ग्रहहरूको के कस्तो फलहरू रहेको छ त? धनभावको स्वामी जुन रहेको छ अष्टम स्थानमा गएर बसेको कारणले गर्दा तपाईँको धनको क्षेत्रहरू भने अलिकति कमजोर नै रहनेछ। धनभावको स्वामी अष्टम स्थानमा बृहस्पति र मंगल ग्रह गएर बसेको कारणले गर्दा धनसँग जोडिएका विषयवस्तुहरूबाट सुखहरू प्राप्ति गर्ने नसोच्दा पनि हुन्छ। तपाईँले आफूमा भएको जुन खुबी, आफूमा भएको विचार, आफूमा भएको तर्क, आफूमा भएको बोलीमा भएको खुबीको कारणले गर्दा व्यक्तिहरूलाई प्रभावित गर्न भने अवश्य सक्नु हुँदैन तुला राशि भएको व्यक्तिहरूले। तपाईँको पराक्रमको स्वामी जुन बृहस्पति आठौँ स्थानमा गएर बसेको छ र आफ्नो साहस, जोस, जाँगर, आफ्नो विद्या र आफ्नो यात्राहरूलाई पनि सही ठाउँहरूमा प्रयोग गरेर पनि तपाईँहरूले जीवनहरूमा सम्पत्तिहरू आर्जन गर्न सक्नु हुँदैन मित्रवर्गहरू। र तपाईँको सुख भावको स्वामी शनि विद्या भावमा गएर बसेको कारणले गर्दा विद्याहरूबाट सुखहरू प्राप्ति गर्ने योगहरू बनेको छ। सन्तानहरूबाट सुख प्राप्ति गर्ने योगहरू बनेको छ अथवा सन्तानको सुखहरू पनि प्राप्ति गर्नुहुन्छ, प्राप्त हुनेछ भन्ने कुराहरूलाई पनि बुझ्दा नै रहने गर्दछ। र साथसाथै विद्या क्षेत्रहरू, पढाइ लेखाइ क्षेत्रहरू पनि राम्रो नराम्रो नहोला पनि भनेर भन्न सकिँदैन अथवा राम्रो हुने योगहरू पनि बनेको छ। र साथसाथै पढाइ पनि जस्तो सोच्नु भएको थियो पढाइको अनुरूप र तपाईँको मिहिनेत जति गर्नुभएको थियो मिहिनेत अनुरूप नै तपाईँहरूले फलहरू प्राप्ति गर्ने योगहरू बनेको छ। र भाग्यहरू पनि, भाग्यभावमा पनि राम्रो र शुभ ग्रहहरू गएर बसेको कारणले गर्दा भाग्यहरूले पनि राम्रो र शुभ फलहरू प्रदान गर्ने योगहरू अवश्यमेव बनेको छ मित्रवर्गहरू। र शत्रुभावमा राहु ग्रह गएर बसेको कारणले गर्दा शत्रुहरूमाथि सजै अथवा छिटै विजय प्राप्त गर्न सक्ने योगहरू पनि बनेको छ। रोग, ऋण, रिपु, शत्रुहरू पनि बिस्तारै नाश भएर जाने योगहरू बनेका छन् र आर्थिक हिसाबले पनि सुसम्पन्नतातिर पनि प्राप्ति गर्ने योगहरू बनेको छ तुला राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै तपाईहरूको निमित्त सप्तम स्थानमा श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरूमा पनि यो राम्रो होला पनि भनेर भन्न सकिँदैन। श्रीमान श्रीमती बीचहरू लडाइँ झै झगडाहरू वैमनस्यहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। र सातौं स्थान भनेको व्यापार व्यवसायको स्थान हो, तपाईँले गरिरहेको कार्यहरूको स्थान हो। गरिरहेको व्यापार व्यवसायहरूमा पनि केही आर्थिक मन्दी नहोला पनि भनेर भन्न सकिँदैन। जुन तपाईँले पाएको पद, तपाईँले प्राप्त गरेको प्रतिष्ठा, जो जति जे जस्ता कुराहरू रहेका छन् ती पद प्रतिष्ठाहरू पनि गुम्ने स्थितिहरू पनि नआउला पनि भनेर भन्न सकिँदैन। त्यसैले गर्दा जीवनहरूमा अलिकति सफल बन्नको लागि सङ्घर्ष धेरै गर्नुपर्ने हो तुला राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै तपाईँको अष्टम स्थानमा मङ्गल र बृहस्पति बसेको कारणले गर्दा धन सम्पत्तिहरू अर्कोले खाइदिने, मिहिनेत तपाईँले गर्ने तर मिहिनेतको फल भने अर्काले खाइदिने योगहरू पनि बनेको छ। र त्यसैले गर्दा आफूमा भएको धन सम्पत्तिहरू अरूलाई दिने कामहरू अवश्य नगर्नुहोला तुला राशि भएका व्यक्तिहरूले। र साथसाथै मङ्गल पनि रहेको छ र अग्निबाट पनि केही भइरहन सक्छ, केही अग्लो ठाउँहरूबाट लड्ने, चोटपटकहरू लाग्ने, करेन्टहरू लाग्ने र जलबाट पनि भय हुने भएको कारणले गर्दा अलिकति नदी नाला अलिकति जलहरू भएको ठाउँहरूमा पनि अलिकति सावधानी रहनुहोला। अग्निबाट पनि अथवा जलबाट पनि केही घात पनि नहोला पनि भनेर भन्न सकिँदैन। र शरीरमा चर्बीको मात्रा बढेर जाने र शरीरहरूका मेरुदण्डहरू पछाडि ढाडहरू दुखेर जाने र जीवनहरूमा प्रगति गर्नको लागि उच्च विचार शक्तिहरू भने लिनको लागि पनि अलिकति अनुकूलता पनि रहने योगहरू बनेको छैन। किनकि बृहस्पति आठौँ स्थानमा गएर बस्नु, बृहस्पति भनेको तपाईँको सम्मान हो, बृहस्पति भनेको तपाईँको सुख हो, बृहस्पति भनेको तपाईँको ज्ञान हो, बृहस्पति भनेको तपाईँको वैभव हो। र त्यसैले गर्दा बृहस्पति भनेको तपाईँको आध्यात्मिक ज्ञान हो र भित्री ज्ञान र बाहिरी ज्ञान भन्ने कुराहरू पनि जुन बृहस्पति भएको कारणले गर्दा यी क्षेत्रहरूबाट पनि सफल बन्ने योगहरू पनि बनेको छैन मित्रवर्गहरू। र साथसाथै भाग्यभावको स्वामी तपाईँको दशम स्थानमा आएर बसेको कारणले गर्दा, जुन भाग्य स्थानको स्वामी आय स्थानमा गएर बसेको कारणले गर्दा आय क्षेत्रहरूलाई पनि सम्पन्नतातिर प्राप्त गर्ने अवश्य योगहरू बनेको छ। किनकि आय क्षेत्र भनेको तपाईँको धन सम्पत्तिहरू प्राप्त भएपछि अन्य मनोइच्छा मनोकामनाहरू त पूर्णतः प्राप्त हुने गर्दछन्, तर धनलाई मात्रै ठुलो नठान्नुहोस्। धनभन्दा ठुलो भनेको तपाईँको विद्या हो। यो किनकि विद्यालाई आर्जन गर्नको लागि अथवा विद्यालय आर्जन गर्नको लागि धन खर्च गरेर जीवनहरूमा त्यहाँबाट धेरै धनहरू पनि आर्जन गर्न सकिने कुराहरू भएको कारणले गर्दा विद्यारूपी धन नै सबैभन्दा ठुलो हो। आर्थिक रूपी धनभन्दा विद्यारूपी धन नै आर्जन गर्नु नै तपाईँको निमित्त ठुलो सफलता हो भन्ने कुराहरू यो गरिसकेपछि तपाईहरुको निमित्त भाग्यभाव अथवा तपाईको कर्म क्षेत्रहरू पनि राम्रो रहेको छ। कर्म क्षेत्रहरूमा दुईवटा ग्रह अथवा सूर्य र शुक्र ग्रह बसेको कारणले गर्दा जुन सरकारी जागिरको क्षेत्रहरू अथवा सरकारी क्षेत्रहरूमा आबद्ध हुनुभएका व्यक्तिहरूको लागि खुसीको कुराहरू पनि रहेको छ। यिनीहरूले सरकारी क्षेत्रहरूमा राम्रो प्रगति र उन्नतिहरू गर्ने, छिटो सफलताहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छ मित्रवर्गहरू। सूर्यनारायणको कृपा हजुरमाथि प्राप्त भएको छ। अथवा कर्म स्थानमा शुक्र भएको कारणले गर्दा आफूले गरेको जुन कार्यबाट प्रसन्नता प्राप्त गरेर केही उपलब्धिहरू प्राप्ति गर्ने अथवा पुरस्कारहरू पनि प्राप्ति गर्ने योगहरू पनि बनेको छ तपाईहरूको निमित्त। ल विचार गरौँ, आय भावमा बसेको जुन बुध ग्रह छ यसले गर्दा आय क्षेत्रहरूलाई राम्रो बनाउने गर्दछ। देश विदेश र प्रसिद्धिहरू पनि प्राप्त गर्ने र सञ्चारको क्षेत्रहरूमा लागिरहेका पत्रकार मित्रवर्गहरूले पनि आर्जनहरू गर्ने र सङ्गीतमा लागिरहने भएका व्यक्तिहरूले पनि सङ्गीत क्षेत्रहरूलाई पनि पूर्णता प्राप्ति गर्ने योगहरू पनि अवश्य बनेको छ। र व्यय स्थानमा बसेको केतुको कारणले गर्दा खर्चहरूलाई नियन्त्रण गर्नको लागि अलिकति गाह्रो अप्ठ्यारो स्थितिहरू पनि नपर्ला पनि भनेर भन्न सकिँदैन। र केतु ग्रहले अलिकति नराम्रो कार्यहरू, नराम्रो कुकर्मतिरहरू पनि मन नलिएर पनि भनेर भन्न सकिँदैन तुला राशि भएका व्यक्तिहरूले गर्दा। त्यसैले गर्दा तुला राशि भएका व्यक्तिहरूको निमित्त सूर्यनारायणको गोचरले त अत्यधिक राम्रो छ, जागिर खाने सरकारी जागिरहरू प्राप्ति गर्ने योगहरू बनेको छ भन्ने कुराहरूलाई लिएको छ। तर अन्य ग्रहहरू प्रतिकूल भएको कारणले गर्दा तपाईहरूमा सम्पत्ति र सुख सम्पत्तिहरू यदि तपाईँका जन्मको यदि सूर्य बलवान भएको छ भने अन्य ग्रहहरूको त नराम्रो फल रहन सक्दैन। यदि तपाईँको जन्मको पनि यदि सूर्य अरिष्ट भएको छ भने अवश्यमेव तपाईँहरूलाई तनावै तनाव, चिन्तै चिन्ता, क्लेशै क्लेश जस्ता विविध कुराहरू भने दिन प्रतिदिन बढ्दै जाने योगहरू पनि अवश्यमेव बनेको छ मित्रवर्गहरू भन्ने कुराहरू मैले तपाईँहरूको निमित्त अवगत गराइसकेपछि अर्को प्रस्तुति विशेष गरेर तपाईँको वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ त अथवा श्रावणको महिनाभरि नै भन्ने प्रस्तुति ल्याउने बाचा गर्दै आफ्नै दुई चार बाणीहरूलाई यहीँ विराम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।